नमस्कार, गाई जात्रा 2078मा राँगो जोडी म राजकुमार कुँवर र सहकर्मी मित्र गोविन्द दुलालको हार्दिक स्वागत छ।
शेरबहादुर, केपी ओली, माकुने, प्रचण्डे, बाबुराम एउटै ड्याङका मुला। कुन साना कुन ठुला सत्तामा जानको लागि नेपाली जनतालाई देखाए सपना ठुला ठुला। जसरी हुन्छ जनतालाई भुला, स्विजरल्यान्डको बैंकमा खाता खुला, क्यास आफ्नो कमिसन आफ्नो, पाइपबाट ग्यास आउने चुला चुला। न्याय निसाब हिसाब किताब नगदमा खन खन जोख्नी छैन तुला। पैसा आउने काम खोजी हिँड्छन् ठुल्ठुला, पैसा दिए काम आजै नदिए महिनौ दिन झुला। जनताहरू कोरोना र भोकमरीले मर्छन्, नेता र कर्मचारीले भुँडी फुला। सुरु गरौँ प्रधानमन्त्री शेरबहादुर देउवाबाट। 4 पटक प्रधानमन्त्री हुँदा उद्योग धन्दा कल कारखाना नदी नाला साँझ सिमाना बेची खाइसक्यौ। बाँकी भएको ओलीले सकाए, जनता छक्काए। आसे पासेलाई पोसे, गरिबको गाँस खोसे। अब पाँचौँ पटक प्रधानमन्त्री भएर के लच्छार बाटो लाउला? गरिब दुखी असहायका दिन कहिले आउला? काङ्ग्रेसी भ्रष्टाचारी भातमाराहरूले बाँकी भएका उद्योग धन्दामा आँखा गाड्न थालिसके होला। सातो गाएको जस्तो भयो हाम्रो नेपाल देश, टहरा पहरा मान्न थालिसके होला। विदेशमा पुगेका 70 लाख भन्दा काम गरेका छन् ज्यान राखेर खुकुरीको धारमा।
बढी नेपालीले
नेता र मन्त्रीहरू चिल्लो चिल्लो कारमा। भन्नुहोस् त महान प्रजातन्त्रवादी नेता शेरबहादुर देउवाज्यू, निन्द्रा कसरी लाग्छ बालुवाटारमा? अपराधीहरू बढेको बढेकै छन् घन्टा घन्टामा, कर लगाएर खाऊ बरु साधु र सन्तमा। कोरोनाको कारणले लाखौँ बेरोजगार रोइरहेका छन्। भनिदिनुहोस् त महान प्रजातन्त्रवादी नेता शेरबहादुर देउवाज्यू, निन्द्रा कसरी लाग्छ बुढा नीलकण्ठमा? शेरबहादुर दाईले सभापति छोडे भनी खाउला भन्ने आश नगरे हुन्छ। रामचन्द्र, गगन, कृष्ण प्रसाद, शेखर, शशाङ्क, प्रकाशमान, विश्वप्रकाश। कम्युनिस्ट फुटेको, काङ्ग्रेसले फाइदा लुटेको, अदालतले परमादेश दिएको। यसरी देश कतिन्जेल चल्ला? कहिले इन्डियन कहिले चाइनिज लगाएर टेको। भ्रष्टहरूका नाइके विजय गच्छेदार सेटिङमा 10 लाख धरौटीमा छुटे भन्ने हल्ला छ। अब आलम छुटाउने सल्लाह छ। देउबा ओली माकुने प्रचण्डेको एउटै मिसन छ, देश विकास गर्ने होइन भ्रष्टाचार गरेर सम्पत्ति जम्मा गर्ने कम्पिटिसन छ। अब ओलीबातिर लागौँ, भेडा टाइपका जनतालाई के भन्नु र जागौँ। पुरै देशवासीलाई उखान टुक्काले हँसायौ, मुखले चन्द्रमामा बस्ती बसायौ, 2/3को सरकार ढलायौ। जनताले देखिरहेछन् देश कसरी चलायौ। भ्रष्टाचारीका नाइके काङ्ग्रेसलाई पनि भ्रष्टाचार गर्न सिकायौ। भ्रष्टाचारको जगबलमा 3 वर्ष सत्ता टिकायौ। अझै सपना देखिरहेछौ फेरि बहुमत आउनेछ। ओली जतिको हावा गफाडी प्रधानमन्त्री न देशले कहिल्यै पाएको थियो न अब पाउनेछ। हरे नेपाली जनताले कस्तो पाए चोला, भ्रष्टाचार नगर्ने एमालेमा 10 काङ्ग्रेसमा 10 नेता होला। माओवादी र मधेसवादीमा एक एक जना होला कि नहोला? सरकारी जागिर हजुरबाउ पछि बाउ, बाउ पछि छोराको पालो। भ्रष्टाचार नगर्ने मान्छे त नेता र कर्मचारी नै होइन जस्तो लाग्न थालो। 2.5 वर्ष प्रधानमन्त्री भएपछि खुरुक्क छोडिदिएको भए भइहाल्थ्यो। बाँचुन्जेल आफै मात्र खानुपर्ने, भोलिपल्ट उज्यालो हुँदैन थियो र राति 2 बजे राष्ट्रपतिकोमा जानुपर्ने। माधव नेपाललाई पाखा लगाएर एक्लै रजगज गरौँला भन्ने होला, प्रधानमन्त्रीकै कुर्सीमा मरौँला भन्ने होला। कति अरब जगमा गयो, कति खायो छतले, देउबालाई 24 घन्टाभित्र प्रधानमन्त्री बनाऊ भन्न सक्यो गाँठे अदालतले। बच्चाले आमाको दुध चुसे झैँ 5 वर्षसम्म जनताको रगत पसिना चुस्न भनेर जिताएर पठाएपछि 5 वर्षसम्म चुसेर बस्नु, नेपाल आमालाई लुसेर बस्नु, 5 वर्ष नपुग्दै फेरि भोट दिनु पर्यो भनेर आउनेलाई नाकको डाँडी भाँचिने गरी हान्न मन लाग्छ। 2-4 हजार खर्च दिन्छन्, मासु र भात खुवाउँछन्, अनि फेरि तिनीहरूलाई नै छान्न मन लाग्छ।
सल्लाहकार गलत परेको आसे पासेले फसाए, ओलीले पानी ट्याङ्की हँसाए, गाग्री हँसाए, जग हँसाए, ओलीको लोटा गोकुल बास्कोटा, ओलीको पखाला लाग्न लागेको पेट महेश बस्नेत, सत्ताको खेल ईश्वर पोखरेल, ओलीको ल्वाङ सुभाष नेम्वाङ, हाँसोको गोली केपी ओली, भ्रष्टाचारीको नाइकेको बोली केपी ओली, हावादारी बकमफुसे गफको झोली केपी ओली, अल्पज्ञानको टोली केपी ओली, कसैलाई वास्ता छैन विदेश गएका गरिब भएका जनता बाँचोस् कि मरोस्, 70 वर्ष पुगेपछि राजनीति गर्नै नपाउने अदालतले आदेश गरोस्। कि एमाले बिना कि काङ्ग्रेस बिना ठाडो हुन्न शिर, अब लागौँ प्रचण्डतिर। नेपाली भेडा टाइपका जनताले बुझ्नुपर्छ कम्युनिस्ट भनाउँदाहरूको के हो लक्ष्य। प्रचण्ड भन्ने 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छे सधैँभरि माओवादीको अध्यक्ष। कसरी भनौँ र 17,000 मरेका नेपालीको आफन्तका आँसु र सराप नलाओस्। माओवादी पार्टी जीवित राख्ने हो भने ढिलै भए पनि प्रचण्डको बुद्धि आओस्। माओवादीको अध्यक्ष कि जनार्दन शर्मालाई देऊ कि विप्लवलाई देऊ, सबै माओवादी एकै ठाउँमा ल्याऊ। लुटेका र भ्रष्टाचार गरेका अकुत सम्पत्ति राष्ट्रियकरण गर, नत्र भने अब आउने चुनावमा 2 सिट जति आउला, बाँच कि मर। प्रचण्ड, माकुने, केपी ओली, देउबा राष्ट्रिय समस्या नै हुन्, हटाउनु पर्छ। नेपालीको थाप्लोमा एक वर्षमै डब्बल भयो ऋण, अब घटाउनु पर्छ। हाम्रा पुर्खाहरू भएको भए नेपाल आमालाई लुट्ने दुश्मनहरूको टाउको छिनाउँथे, बाटोमा नाङ्गै हिँडाउँथे। आज भोलिका नेपाली चाकरी मात्र गर्न जान्ने भए, युट्युब र मिडियामा गफ मात्रै हान्ने भए, कोही विदेशमा विदेशीको चाकरी गर्ने, कोही नेपालमा कर्मचारी र नेताहरूको चाकरी गर्ने, अनि देशको विकास चाहिँ के आकाशबाट झर्ने? मान्छे जन्मेपछि मर्नुपर्छ। प्रचण्ड, देउबा, ओली र माकुनेलाई अब अदालतले नै राजनीति गर्न ब्यान्ड गर्नुपर्छ। यिनीहरूको अवैध सम्पत्ति खोस्नुपर्छ। तर के गर्नु, आफ्ना छोरी बुहारी ज्वाइँ जेठानलाई मात्र पोस्नुपर्छ। नेपाल र नेपालीलाई घात गर्ने, नेपाल र नेपालीलाई घात गर्ने नेता मध्ये एक नम्बरमा पर्छन् प्रचण्ड। अब यिनलाई जनताले दिनुपर्छ दण्ड। प्रचण्ड, तिम्रा चुरीफुरी आउने चुनावसम्म हो, लेखिराख्नुहोस्, 2 वर्ष मात्र रम्म झम्म हो। त्यसपछि काङ्ग्रेसले पनि देखाइदिन्छ, एमाले पनि देखाइदिन्छ, हेरेर बसे हुन्छ, आसेपासे र छोरी बुहारीले घेरेर बसे हुन्छ। जनताहरू कहिले हँसाउने हाँस्नेतिर, कहिले रुनेतिर, अब लागौँ माकुनेतिर। आफ्नो बाउसँग झगडा गरेर छिमेकीको बाउलाई आमा जिम्मा लाउने, आमाकै क्रिया नगरी प्रधानमन्त्री खान जाने, प्रधानमन्त्रीको कुर्सी सम्झँदै मुखमा पानी आउने, जनतालाई सूर्यमा भोट हाल्न लाउने, आफू चाहिँ रुखमा हाल्ने, कहिले होला जनताले बलेको राँगो यस्ताका मुखमा हाल्ने? अलिकता लाज सरम घिन नलाग्ने यस्ता चुतियालाई नेता बनाइयो। हे भगवान, राम्रो नेता किन नदिएको भनेर टाउको कनाइयो। 2/3 सरकारमा भाग पुगेन भनेर भान्नी माधव नेपाल तपाईँलाई जनताले हेरिरहेका छन्, दशाले घेरिरहेका छन्। पार्टी चोइटाए पनि, राखेको धन पोइटाए पनि, काङ्ग्रेसमा छिरे पनि, प्रचण्डलाई गुण तिरे पनि जनताले गद्दार भनिसक्या हो। न्यु खोज्ने माधव नेपाल नै हुन्, स्थायी सरकार बनिसक्या हो। पार्टी अध्यक्ष बन्थ्यौ कि 2 वर्ष कुरेको भए, साइत जुरेको भए, माधव नेपाल र प्रचण्डले आफूलाई नसम्झे हुन्छ हिरा। त्यति पनि छुट्याउन सकेनौ ओलीको सिरानी बन्दा ठिक कि शेरबहादुरको पीडा। तिमीहरूलाई पनि खुसी मिल्छ, जनतालाई पनि हर्क, म त भन्छु एमालेमै फर्क। कुशासक र अल्पज्ञानीको शासनकालमा मैले पनि सुख दुःख भोग गरेँ। कोरोना महामारीबाट नेपालीलाई बचाउने सेना, पुलिस, सशस्त्र, डाक्टर, नर्सको खुट्टामा ढोक गरेँ। आफ्नो ज्यान माया मारेर अरूको ज्यान बचाउनेलाई सम्मान गर्छु। आफ्नै ज्यान माया मारेर अरूको ज्यान बचाउनेलाई सम्मान गर्छु उच्च। तर के गर्नु, भ्रष्टाचारी र कमिसनकारी नेताहरू छन् तुच्छ। सरकारी कार्यालय गयो कुरो आउँछ घुसको उही, घुस खानेलाई कोरोनाको होइन लाइदिनु पर्ने मृत्युदण्डको सुई। जहाँबाट जसरी आए पनि कोरोना आयो, 8-10 हजार नेपालीको ज्यान खायो।
होटल रेस्टुरेन्ट उद्योग धन्दा कल कारखाना यातायात सबलाई टाट पल्टायो। श्रीमतीसँग नाठो लुकिरहेको रहेछ, श्रीमानले खाट पल्टायो। कोरोनाले काका बित्यो, आँगनमा लास छ, सेना आउँछ भन्ने आश छ, कसैले त कपडाले लास छोप्देऊ। ए सरकार, अरू केही जनतालाई दिन सकेनौ, कमसे कम कोरोनाको खोप देऊ। विद्यार्थीलाई पढ्न लगाऊ, मास्टरलाई पढाउन लगाऊ, कर्मचारीलाई काम गर्न लगाऊ, राजनीतिक दलको झोले बन्नेहरूको साँप्राको मासु झर्ने गरी हान्नुपर्छ। काम नगरी देश विकास हुँदैन, यो सबैले जान्नुपर्छ। अचेल मलाई त नेता र कर्मचारी देख्यो कि भ्रष्टाचारी र कमिसनकारी घुसिया चुसिया र भुसिया जस्तो लाग्छ। सबै त त्यस्तै छैनन् होला। एक मनले भन्छ 100मा एकजना गतिलो भएर के गर्नु, 100मा 99 गतिलो भए पो देश बन्छ। केपी बा, शेरबहादुर दाई, माधव काका, प्रचण्ड कमरेड, तपाईँहरूको असली रूप जनताले देखिसके, भन्नेले भनिसके, लेख्नेले लेखिसके, देख्नेले देखिसके। अब त सर्वमान्य भएर बस्नुहोस्। जनतालाई हेरी मर्ने बेलामा पनि प्रधानमन्त्रीको कुर्सी चाहिने। हत्तेरी, देशमा बस्नेको पीडा छुट्टै छ, विदेशमा पुग्नेको पीडा अर्को छ, न घाटको छ न घरको छ। देखेको त छैन मैले, सुनेको कुरा भने एम्बेसीहरू पनि दलालको अखडा जस्तै बने। रेमिट्यान्सले चलेको देश हो यो, छातीमा हात राखेर भन्नुपर्छ। विदेश जानेलाई ठग्ने, लुट्ने, मार्ने, अलपत्र पार्नेहरूलाई आजीवन कारावास हाल्ने कानुन बन्नुपर्छ। विदेशमा गएर हजार दुःख सहेर परिवार पाल्ने सरकारका काइते मन्त्री नेतालाई पाल्नेहरूलाई सलाम छ। सरकार गतिलो भएको भए देशमै काम पाउँथे। यही देशमा सुन छ, यही देशमा पेट्रोल खानी छ, यही देशमा ग्यास खानी छ, युरेनियम यही देशमा छ, फलाम छ। कोही भारतको दलाल, कोही चीनको दलाल, कोही अमेरिकाको दलाल, यी दलालहरूको हातबाट हुँदैन देशको विकास, निस्कँदैन निकास, छैन हामीलाई आश। 2078 को गाई जात्रा यो नै हो खास। मान्छे नै यहाँ पापी छ, मान्छे नै अधर्मी छ, जसलाई जेल हाल्नु पर्ने हो उसैलाई सुरक्षाकर्मी छ। जनतालाई नै भोट हलाएर जनताकै आँसुमा पौडिरहेको छ। भ्रष्टाचार बुलेट ट्रेन भन्दा पनि छिटो छिटो दौडिरहेको छ। जनताका समस्या यति धेरै छन् भनेर साध्य छैन। काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, मधेसवादीमा भ्रष्टाचारी गनेर साध्य छैन। हिमालमा गए जाडो छ, तराईमा गए गर्मी छ, जसलाई जेल हाल्नु पर्ने हो उसैलाई सुरक्षाकर्मी छ। अरबौं भ्रष्टाचार गर्नेहरू 1-2 लाख धरौटीमा छुट्छन्, जनतालाई नै खेलाउँछन्, जनतालाई नै लुट्छन्। गाउँपालिका नगरपालिका भ्रष्टाचारको अखडा बन्यो। वडा वडा चुनाव जित्ने हार्ने सबैलाई राजधानीमा घर चाहिने एक दोडा। जुन दिन जनता जाग्छन् त्यही दिन भ्रष्टेहरूको बङ्गारा झर्ने छ। जसलाई जेल हाल्नु पर्ने हो उसैलाई सुरक्षाकर्मी छ। जनताका छोरा छोरीलाई विदेशमा बेचिन बाध्य पारेका छन्। नेपाल आमालाई चिथोरेका छन्, दारेका छन्। जनताको रगत पसिनामा होली खेलेका छन्। गरिब निमुखालाई पेलेका छन्, पेलेका छन्। भ्रष्टाचारी घुसखोरीलाई झुन्ड्याएपछि मात्र जनसङ्कट टर्नी छ। जसलाई जेल हाल्नु पर्ने हो उसैलाई सुरक्षाकर्मी छ। मान्छे नै यहाँ पापी छ, मान्छे नै अधर्मी छ, जसलाई जेल हाल्नु पर्ने हो उसैलाई सुरक्षाकर्मी छ। हे भगवान कैलाशपति, हामीले अझै पुकारौँ कति। हे ब्रह्मा विष्णु महेश्वर 33 कोटी हे ईश्वर, हे देवी देवता शक्तिपीठ सधैँ नै होस् हाम्रो जित। हामी र हाम्रो भूमिमाथि कुदृष्टि लाउनेको सत्यानाश होस्, त्यसको त नर्कमै पुगेर बास होस्। हे परमेश्वर सृष्टिकर्ता, दुनियाँ देख्ने दृष्टिकर्ता, हे अन्न फलाउने अन्नदाता, जगत जननी दुर्गे माता, हे नौ ग्रह 14 भुवन, सरस्वतीको शिक्षा महालक्ष्मीको धन, मानव सभ्यता शक्ति बनुन् सबैले संसार मेरो भनुन्, कोही कसैको बन्नु नपरोस् दास, फैलिरहोस् मानवताको प्रकाश। जहिलेसम्म पानी बग्दछ, घाम झुल्कन्छ, जुन झुल्कन्छ, हावा बहन्छ, त्यहिलेसम्म नेपाल रहन्छ। कम छैनौँ हामी कोही भन्दा, फरफराइरहन्छ नेपालको झन्डा। सासू भन्छे बुहारी, बुहारी भन्छे जिउ, हर्पेमा राखेको कसले खायो घिउ, खाइँदैन सासू तिम्रै छोरो पोस, नन्दले खायो होला मलाई लाउँछौ दोष। बिहानभरि सुत्ने, 10 बजे उठ्ने, भात खाएपछि थालैमा चुट्ने, बुहारीको चाला देख्दा म त परे जिल्ल, साँझ पख घर आउँछेस् के धोकेर टिल्ल, मैले जे खाए पनि तिमीलाई के को पिर, बाहिर गएपछि मैले भात खाउँ कि खिर, मोज मस्ती गर्नुपर्ने मेरो तकदिर, ए बुढी न्यु खोज्या हो। अब सासूले भन्छे, ए लाज नभए कि नकचरी, सासूसँग मुखमुखै लाउँछेस्, बेलुका कहाँ जान्छेस्, ढिला घर आउँछेस्, हेर्दाखेरि बोइलर पोथी जस्ती छेस्, न त बच्चा पाउँछेस्, तेरो आधी उमेर गइसक्यो, के हेरेर बसेकी छेस्, बिहे गरेको 5 वर्ष भइसक्यो। बुहारीले जवाफ लाउँछे, ए थोत्री बुढी 2 दिनको चोला, बगी जाने खोला, आफू पनि पहिला बुहारी थियौ होला, हुतिहाराको आमा तिम्रो बुद्धि रहेछ काँचो, ढिलो आउँ कि छिटो आउँ तिमीलाई के को खाँचो, म हुँदा हुँदै सौता बन्ने कुन छ, बच्चा पाउँ कि नपाउँ मेरो इच्छा हुन्छ। अब सासूले बुहारीलाई भन्छे, मेरो एउटा छोरो प्रशस्तै धन छ, नाति नातिनाको मुख हेर्ने मन छ, तँलाई श्रीमान र सासूको अलिकति पनि डर छैन, बच्चा पाउने भए यो घरमा बस, नत्र भने कर छैन, बच्चा किन पाउँदैन भन्छेस्, कि त तेरो पाठे घर छैन। बुहारीले भन्छे, बच्चा पायो भने जिउ बिग्रिन्छ, दुख्छ, तिम्रै छोरो भन्छ मलाई स्वास्नी भए पुग्छ, हुर्काउनु बढाउनु स्कुलमा हाल्नु, बच्चा बच्ची जन्माएर सक्दिन पाल्नु, बाँचुन्जेलको जिन्दगी बिताइन्छ मस्तीले, नाति नातिनाको के मुख हेर्छु भन्छे ए बुढी तिमी जस्तीले। सासूले भन्छे, बच्चा पाउने पनि रहर छ, दुख्ला भन्ने पनि डर छ, कोख राख्नु हुँदैन बाँझो, छिटो बच्चा पाउने मिलाउ चाँजो पाँजो, आफ्नो सन्तानको जसलाई पनि आश हुन्छ, नत्र भने यो घरबाट तेरो निकाला बास हुन्छ। बुहारीले भन्छे, बुहारीलाई निकाल्छु भन्ने नपर्नु भ्रममा, कहिले आमाको दुध आवश्यक, कहिले श्रीमतीको प्यार, जिउने क्रममा धेरै न्यु नखोज ए बुढी माउ, पुर्याइदिउँला वृद्धाश्रममा। सासूले भन्छे, मैले जोडेको जग्गा, मैले बनाएको घर, यो घरमा बस्ने भए सासूको सेवा गर, मैले किनेको घर जग्गा बेचेर जानु पर्ला, मैले जे जे भन्छु त्यही त्यही खुरुक्क मान, नत्र मागेर खानु पर्ला। बुहारीले भन्छे, होइन सासु आमा, अब म बेलुका चाँडै घर आउँछु, बच्चा पनि पाउँछु, नपिउने चिज पिउँदिन, समस्या ल्याउँदिन, अब नाति नातिना खेलाउनु, अङ्गालो हाल्नु, तपाईँकै छोराको कमजोरी भयो भने मैले पर्छ अर्को विकल्प निकाल्नु। सासु र बुहारी किन खेल्नु जुहारी, सासु र बुहारीले कम्मर कसे घर स्वर्ग हुन्छ, पुलिसले कम्मर कसे देश स्वर्ग हुन्छ, पुलिसले कम्मर कसे देश स्वर्ग हुन्छ।
नेताहरू रहेछन् अब्बल, स्विजरल्यान्डमा धन पारे डबल। नेताहरू रहेछन् अब्बल, स्विजरल्यान्डमा धन पारे डबल। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूलाई चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। है नेपाललाई बनाए हाड छाला।
नेपालीलाई क्या दुःख दियो, पैसा जति विदेशमा थुप्रियो। नेपालीलाई क्या दुःख दियो, पैसा जति विदेशमा थुप्रियो। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ए नेपाललाई बनाए हाड छाला।
बोलेको नि बुझिन्न के रे, फेरि के के बेच्ने हुन् सेरेले।
बोलेको नि बुझिन्न के रे, फेरि के के बेच्ने हुन् सेरेले। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूलाई चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ऐ नेपाललाई बनाए हाड छाला।
नेपालीको चुस्या छ खुन, नेताहरूलाई लाग्दैन कानुन। नेपालीको चुस्या छ खुन, नेताहरूलाई लाग्दैन कानुन। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ए नेपाललाई बनाए हाड छाला।
दिनुपर्छ जनताले दण्ड, दुई चार सिटमै खुम्चिन्छ प्रचण्ड। दिनुपर्छ जनताले दण्ड, दुई चार सिटमै खुम्चिन्छ प्रचण्ड। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूलाई चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ऐ नेपाललाई बनाए हाड छाला।
नेताहरूको बिग्रिया छ अहिले ताल, तितर बितर भएको छ अरिङ्गाल। नेताहरूको बिग्रिया छ अहिले ताल, तितर बितर भएको छ अरिङ्गाल। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ए नेपाललाई बनाए हाड छाला।
पार्टी फेर्या खबर सुने, कुना बसी रुने छ माकुने। पार्टी फेर्या खबर सुने, कुना बसी रुने छ माकुने। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूलाई चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ऐ नेपाललाई बनाए हाड छाला।
एमालेलाई बनायो बतासा, माकुनेलाई लाग्नेछ महापाप। एमालेलाई बनायो बतासा, माकुनेलाई लाग्नेछ महापाप। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ए नेपाललाई बनाए हाड छाला।
जनताहरूले पाइसके चाल, नेता जति विदेशी दलाल। जनताहरूले पाइसके चाल, नेता जति विदेशी दलाल। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूलाई चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ऐ नेपाललाई बनाए हाड छाला।
विदेशीको इसारा अनुसार अर्बौं अर्ब गरेछन् भ्रष्टाचार। विदेशीको इसारा अनुसार अर्बौं अर्ब गरेछन् भ्रष्टाचार। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। फटाहरूको चड्काइदेऊ गाला, नेपाललाई बनाए हाड छाला। ए नेपाललाई बनाए हाड छाला।
नेपाललाई बनाए हाड छाला।
ए नेपाललाई बनाए हाड छाला।
नेपाललाई बनाए हाड छाला।
अनि प्रधानमन्त्रीज्यू, हजुर कसरी प्रधानमन्त्री हुनुभयो त्यो थाहा छ नि?
परमादेश, परमादेश।
अनि हजुर चाहिँ एकदम खुसी हुनुहुन्छ नि, कति खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। बुढो 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, अब 6 चोटि 7 चोटि हुन बाँकी नै छ।
अनि हजुरलाई कस्तो लागिरहेछ? अब देश चाहिँ कसरी चलाउनुहुन्छ?
चलिरहेछ, झन् राम्रो मान्छेको फेला परेछ, अब झन् दौडिन्छ।
यसमा तपाईँको केही भनाइ छ? अनि एकदमै अहिले चर्चाको शिखरमा छ, धेरै विवाद पनि आइरहेछ, यो एमसिसी चाहिँ के गर्नुहुन्छ? ओहो, यताबाट उता उताबाट यता देखाउनु भयो, वास्तवमा भन्नु न के गर्नुहुन्छ? अब मन्त्रीमण्डल चाहिँ कहिले विस्तार हुन्छ त?
अब मन्त्रीमण्डलमा जो जो जम्मा हुन्छन् तिनै हुन्छन्, अहिले भन्न मिल्दैन।
कतिजनासम्म चाहिँ मन्त्री बनाउँदै हुनुहुन्छ हजुर? तेरिका यताबाट उता उताबाट पासै पास भयो त यो। अब यो सुकुम्बासी त आयोगै तपाईँले गठन गरेर पनि हुत्याइदिनु भएछ, अब सुकुम्बासीले जग्गा नपाउने हो त?
पाउँछन्।
अब कहिले पाउँछन् त?
पाउँछन्।
कहिले पाउने भन्ने चाहिँ के त्यस्तो छैन?
उहाँले पाउँछन् भनेपछि सकेन, कति कराएर।
अब एउटा प्रश्न, राष्ट्रपतिलाई महाअभियोग लाउँदै हुनुहुन्छ अरे हो त?
हेरौँ।
उहाँलाई महाअभियोग लगाएर हटाउनु भयो भने को बन्छ त?
जो भए पनि एकजना बन्छ।
कोही सोच्नु भएको छ?
उहाँले बनाइहाल्नुहुन्छ नि।
अहिले सत्ताको समीकरणै पल्टाउनु भयो, यसको कारण चाहिँ के हो?
यो समयको कालखण्डमा निश्चित रूपमा मने यो समयको माग हो भन्ने हाम्रो भनाइ छ।
अनि राष्ट्रपतिलाई पनि महाअभियोग लगाउँछु भन्ने जस्तो कुरा गर्नुहुन्छ अरे, सही हो त?
अब उहाँलाई निश्चित रूपमा महाअभियोग लगाउनु पर्ने मान्छे हुन् उनी, तर एक महिलाको कारणले गर्दाखेरि मने केहीसम्म हामी लचकदार हुने कि मने भावुकतामा हामी बस्ने कि भन्ने हाम्रो पार्टीको धारणा आउन बाँकी छ। मने
अनि पार्टीले कुनै अर्को पार्टीसँग, हजुरको पार्टीले कुनै आफ्नो अर्को पार्टीसँग चाहिँ सहकार्य गरेन भने चाहिँ भोट आउँदैन भनेर कहिले काङ्ग्रेससँग टाँसिनुहुन्छ, कहिले एमालेसँग टाँसिनुहुन्छ, कहिले दुइटैलाई फुटाइदिनुहुन्छ। यो तरिकाले कहिलेसम्म राजनीति चल्छ त?
यो तपाईहरूलाई यो सबै भ्रम हो भन्ने कुरा हाम्रो पार्टीको मान्यता छ। हामी कहिले यता कहिले उता होइन, हामी डाइनामिक मान्छे हो। मने निश्चित रूपमा यी कुराहरू समय कालखण्डमा परिवर्तन पनि भइरहन्छ। मैले धेरै पार्टीहरू चाहिँ नि पहिल्यैदेखि विघटन गरेर आएको अवस्थामा यो साधारण कुरा हो भन्ने हाम्रो पार्टीको धारणा छ।
17,000 चाहिँ मैले मान्छे मारेको होइन, खास 5,000 जना मात्रै मारे हुँ भनेर पनि भन्नुभयो अरे कतै कतै। यसको चाहिँ अलिअलि व्यापकता कुराकानी पनि सुनियो, विवाद पनि आयो, हेकसम्मको कुराहरू पनि आए। यसमा तपाईँको अब त्यही भनाइ हो कि अर्को परिवर्तन भइसक्यो?
यो निश्चित रूपमा मने प्रतिक्रियावादीहरूले चाहिँ नि भन्ने एउटा अफवाह हो। यसमा तपाईँहरू जनताहरू भ्रममा नपर्नुहोस् भन्ने कुरा हामीले चाहिँ नि बारम्बार भनिरहेका छौँ र बारम्बार दोहोऱ्याएको अवस्था पनि छ।
अब तपाईँ प्रधानमन्त्री नै बन्नुहुन्छ कि राष्ट्रपति ताक्नु भएको छ?
मलाई अहिलेलाई नै तत्कालीन रूपमा मलाई प्रधानमन्त्री भन्ने मैले आवश्यक होइन र मने निश्चित रूपमा म राष्ट्रपति पनि अहिलेको लागि लायक होइन र भविष्यमा जनताले दिन्छन् भने मने निश्चित रूपमा क्रान्तिको दौरानमा त्यो पनि असम्भव भन्ने कुरा छैन।
सरुवा बढुवामा चलखेल, जिएमहरू नियुक्ति गर्दाखेरि चलखेल, नियुक्ति गर्दाखेरि चलखेल, फेरि राजदूतहरू बनाउँदाखेरि पनि करोडौँ करोडको चलखेल भयो। यसको चाहिँ सबै श्रेय चाहिँ तपाईँ कहाँ जान्छ भनेर भन्छन् जनताहरू, के हो त?
यो मैले अघि पनि भने, यही प्रश्न भने निश्चित रूपमा यो भ्रम हो भन्ने कुरा मैले अघि पनि भने। मेरो जो सम्पत्ति छ, जो 4 कट्ठा जमिन र एउटा मेरो मोबाइल बाहेक अरू कुनै पनि देशमा तपाईहरुले देख्नुहुन्छ भने तपाईहरु ल्याउनुहोस् भनेर मैले बारम्बार रूपमा तपाईहरुलाई चुनौती दिइरहेको अवस्था छ।
अनि कहिले सिङ्गापुर पुग्नुहुन्छ, कहिलेकाहीँ अमेरिका पुग्नुहुन्छ, कहिलेकाहीँ दुबईमा गएर पुरो एकै दिनमा 20-30 लाख रुपियाँ पैसा पर्ने होटलमा बस्नुहुन्छ, त्यसको आय स्रोत चाहिँ के हो?
निश्चित रूपमा जनताको कामले हामी सर्वहारा वर्गको मान्छेको विभिन्न देशमा हाम्रो जनवर्गीय सङ्गठन, अन्तर्राष्ट्रिय सङ्गठन हुन्छ, त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ कसले बिल तिर्यो, कसले के खुवायो भन्ने कुरा त्यसमा नजाउँ।
भनेपछि आफ्नो सम्पत्ति चाहिँ 4 कट्ठा, तर अमेरिकामा जाने, त्यस्तै पऱ्यो भने मङ्गल ग्रहमै जाने, बस्ती बसाल्ने पैसा चाहिँ जनताले नै हजुरहरूलाई थुपारेर दिँदो रहेछ। त्यति चाहिँ जनता तपाईँहरूले पाल्नु भएको रहेछ।
हैन, जनताले एउटा क्रान्तिकारी नेतालाई गर्छ, त्यो गर्नु पनि पर्छ भन्ने हाम्रो धारणा हो।
अब जनतालाई चाहिँ पुरै नाङ्गे झार पारेर जनताको सम्पत्ति पनि सबै लुटौँ जस्तो चाहिँ लागेको छ कि छैन?
अब तपाईँहरू पनि अवसरवादीहरूको चाहिँ नि तपाईँ पत्रकार हो कि अवसरवादीहरूको दलाल हो कि भन्ने कुरा मलाई शङ्का लाग्न लागेको अवस्था छ। यसलाई भ्रमपूर्ण अन्यायपूर्ण कुरा प्रश्न नसोध्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। निश्चित रूपमा
चन्द्रगिरी हिल पनि तपाईँकै, भाटभटेनी जति सबै तपाईँकै, अनि केबुल कार पनि सबै तपाईँकै, ठुल्ठुला बिल्डिङ देख्यो कि यो तपाईँकै भन्ने चलन छ अहिले। अनि कस कसको नाममा, ज्वाइँको, भान्जाको, भान्जीको, भतिजोको, छोरीको, ज्वाइँको, कस कसको नाममा राख्नु भएको छ?
अब निश्चित रूपमा नेपालमा कुनै ठुलो होटेल खुल्दैमा, ठुला ठुला टावर बन्दैमा त्यो एउटा चाहिँ नि ट्याग लाउने जुन हाम्रो परम्परा छ त्यो सबै ट्याग हो, त्यो यथार्थ होइन, त्यो सबै भ्रमपूर्ण हो। भने निश्चित रूपमा यति भन्दै तपाईँको यो चुलबुले पत्रकारबाट म बिदा हुन्छु। निश्चित रूपमा
एउटा प्रश्नको जवाफ दिनुहोस्। अब के प्रश्नको जवाफ दिनुहोस् भने, तपाईँले भन्नुभयो सम्पत्ति नै छैन, चुनावमा लाग्ने रहेछ अर्बौँ अर्ब खर्च, अनि तपाईँले मसँग पैसा छैन जनताले नै मलाई दिन्छन् भनेर भन्नुहुन्छ। तपाईँले 17,000 मान्छे मारेर सत्तामा पुग्नुभयो, ठुल्ठुलो गाडी चढ्नुभयो, राम्रा राम्रा होटल बनाउनु भयो, पार्टी प्यालेस बनाउनु भयो, चन्द्रगिरी हिल बनाउनु भयो, भाटभटेनी बनाउनु भयो, ती निमुखा जनताहरूले चाहिँ के पाए?
तपाईँको मैले अघि पनि भने हाम्रो निश्चित रूपमा तपाईँ खालि भ्रमपूर्ण, अन्यायपूर्ण, तपाईँ चाहिँ नि रको दलालपूर्ण चाहिँ नि प्रश्न गर्नुहुन्छ, त्यसमा मेरो घोर आपत्ति हुँदै यस्ता प्रश्न म अहिले बहिष्कार गर्दै म बिदा हुन्छु। हस्।
अनि कुर्सी त तपाईँको गयो, यसमा के भनाइ छ
खोइ जनताले त हामीलाई दिएकै हो, खै के हो के हो
हजुरको भनाइ के छ?
हामीलाई त ठिकै लागेको छ। कति दिनसम्म चलाउँछन् यो गाई जात्रा तालले?
अनि हजुरलाई चाहिँ फेरि हाम्रै पालि आउँछ भने जस्तो लाग्छ कि के हो?
आउँछ नि, किन नआउनु, आइहाल्छ नि, फेरि हाम्रो पालो आउँछ।
कहिलेसम्म आउला त?
अब 9 पल्ट 10 पल्ट जतिपल्ट भए पनि पालो त घुमिफिरी आइरहेकै छ, आउँछ।
भनेपछि अब चुनावमा गयो भने जित चाहिँ के हजुरको होला जस्तो लाग्छ?
हुन्छ हुन्छ।
अब पार्टी नै फुटिसक्यो, दुई चारवटा भइसक्यो, अब जनताले कसलाई चाहिँ भोट दिन्छन् त?
अब फुटेर के हुन्छ र, फेरि जुटिहाल्छन् नि। यो फुट्ने र जुट्नेको त केही साध्यै छैन। आज यता भोलि उता, पर्सि कता भोलि कता।
अनि यो पार्टीको हिसाबले त अहिले जनताहरू त एकदम निराश भए जस्तो लाग्छ नि मलाई।
छैनन् छैनन्, निराश भएका छैनन्। जनताहरू सबै हाम्रै पछाडि छन्, एकदम उत्साहित छन्।
पार्टी फुट्न लाग्यो भनेर, नेताहरू बाङ्गिए भनेर जनता त निराश भएका छन् नि, होइन र?
है। अहिले त दुई तिहाई नै आउँछ नि, भन्नै पर्दैन नि।
लु अब भोटै हाल्नु जाँदैनौँ हामी, हामीलाई राजनीतिक पार्टी नै चाहिएन भनेर जनताहरू कराउँदैछन्, होइन र भने?
त्यो त विपक्षीले हल्ला गरेका हुन् नि।
भनेपछि तपाईँलाई फेरि पनि चुनाव भयो भने चाहिँ तपाईँहरूकै आउँछ भोट भन्ने लागिरहेछ?
आउँछ आउँछ, पक्कै आउँछ।
आउन त आउँछ, तर तपाईँहरूले भने जस्तो दुई तिहाई त आउँदैन होला, के छ?
आउँछ आउँछ, पक्कै आउँछ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँ प्रधानमन्त्री हुनुहोला, हाम्रो तर्फबाट शुभकामना पनि छ। आजको लागि चाहिँ यति बोलिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
हस्,
तपाईँलाई पनि धन्यवाद।
हस् हस्, नमस्कार।
धन्यवाद धन्यवाद।
ल गएँ म है।
हस्, धन्यवाद।
एक घुसी नै काफी छ तल हान्नलाई, आवश्यक छैन गनको, होइन त केटा?
सही
जे भए पनि गाउँमा ढिलो खाएको हो नि त। तेरो हात रबरको, मेरो हात घनको। के हो केटा?
सही।
तेरो हात रबरको, मेरो हात हो घनको। त जस्तो पतोर्नीलाई बाख्रा गोठा राख्छु, कमी छैन धनको। औकात पनि त हुनु पर्यो नि हामी जस्तो, होइन र? तेरो मनमा पापै पाप छ, होइन केटा? तेरो मनमा पापै पाप छ, धर्मा तिमी हौ म मनको। यो सहरको महारानी हुँ म, दुम्सी होस् त वनको। हेर्दै दुम्सी छ नि त, होइन त? हप्तामा एकचोटि भिजिट गरेर आउँछु, सुन है केटा, अनि त पनि कान खोलेर सुन। हप्तामा एकचोटि भिजिट गरेर आउँछु, न्युयोर्कको लगाएर एक फन्को। अनुहार हेर्दा नै झारे जस्तो छ, अनुहार हेर्दा झारे नै जस्तो छ, न त कुकुर सनको।
हो झारे।
आज तेरो अन्तिम दिन हो, हेर केटा हो, आज तेरो अन्तिम दिन हो, फेला परिस यो कहिले डनको।
छेरौटीले आफूलाई डन भन्दा हाँस्न मन लाग्यो। छेरौटीले आफूलाई डन भन्दा हाँस्न मन लाग्यो। तेरो कान काटेर मेरो घरको कुकुर्नीको कान गाँस्न मन लाग्यो। भतुवाइनीको अनुहार हेर्दा तेरो सन्तानकै बिउ मास्न मन लाग्यो। तेरो टाउकोमा लात हानेर पातालमा भास्न मन लाग्यो। तेरो हिपको मासु बसिलाले तास्न मन लाग्यो। तँलाई नाङ्गो पारेर दौडाइ दौडाइ तेरो छाला तारेर भित्तामा टाँस्न मन लाग्यो।